म Shrimati Karuna Gurung, Darjeeling Dooars Plantation Labour Union. म बेसी बोल्न चाहदिनँ। हाम्रो जुन चाहिँ रोजीरोटी लिएर लडाइँ यथावत रहने नै छ अनि साथसाथै स्टाफ र सब स्टाफको वेतनमा वृद्धि 18% बढाउनु पर्ने यसको विषय लिएर कलकत्तामा मिटिङको हामीलाई नोटिस आइसकेको छ। 27 तारिक सभा बस्दैछौँ र त्यसमा साथीहरू उपस्थित हुनुहुन्छ। अर्को कुरो तपाईँको ग्रेजुटी विषय लिएर बन्सल कम्पनीमा एकदमै नराम्रो एउटा दङ्ग जस्तै फैलिरहेको छ। सबै चिया बगानमा, खरसाङपट्टिको चिया बगानमा गेट मिटिङ भइरहेको छ र बन्सल कम्पनी अहिले पनि कानमा तेल हालेर बसेको छ। यसले गर्दाखेरि हाम्रो यो प्रोग्राम जबसम्म मालिक पक्षले हामीहरूसित सभा बसेर सही ढङ्गको निर्णय दिँदैन तबसम्म हाम्रो गेट मिटिङ यथावत रहन्छ भन्ने एउटा हामीले यो तपाईँहरूलाई सूचना दिँदैछौँ। र यसको साथसाथै अब आउँदो दिनहरूमा जुन प्रकारले हामीले चिया बगानमा गर्नुपर्ने कामहरू सबै प्रकारको जुन प्रकारको अत्याचार भइरहेको छ, आज के हुँदैछ भोलि के हुँदैछ, तर हामीले पाउने अधिकार त्यो प्रति चाहिँ छैन। अनि साथसाथै हामीहरूले माग पनि गरेका छौँ 105 दिनको बन्दको अवधिको चिया बगान श्रमिकहरूले केही चिज पाएको छैन। यो विषयमा अघिल्लो दिनहरूमा धेरै कुरो माथि चढिसकेको छ र यो कुरोहरू पनि चाँडै जिटिएको पक्षबाट कमानको श्रमिकहरूले पाउँछ होला भन्ने आशा साँचेको छौँ र यो जनतालाई दिलाउनको लागि हामी कुन प्रकारको कदम चाल्न पर्ने त्यो पनि हामीहरू सेन्ट्रल कमिटी सभा बसेर तय गर्नेछौँ।
नमस्कार। विशेष जति पनि हाम्रो चिया बगानको समस्या विषय लिएर हाम्रो अध्यक्षका आदरणीय करुणा दिदीले स्पष्टसँग बताइहाल्नुभयो। र पनि अहिले के छ भने हाम्रो विशेष रूपले चाहिँ आज दार्जिलिङ पहाडको सम्पूर्ण पहाडमा नै चिया बगानमा चाहिँ अलिकति के अरे मालिकवर्गको जुन चाहिँ प्रकारको हेलचक्राइ छ श्रमिक वर्गप्रति, त्यो विषयप्रति चाहिँ हामीले एकदमै अहिले जुन प्रकारको एउटा कार्यक्रमहरू गरिरहेको छौँ त्यो मध्येमा चाहिँ एउटा हाम्रो बन्सल ग्रुप चाहिँ अहिले एकदमै हाइलाइटमा आइरहेको छ। त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ उहाँहरूले चाहिँ अब स्यालेरीहरू पनि समयमा दिनु छोड्यो, यता के अरे श्रमिकहरूले पाउनुपर्ने के अरे पाक्षिक खर्च पनि उहाँहरूले समयमा दिनु छोडिसकेपछि चाहिँ हाम्रो मान्छेमा चाहिँ एकदमै अस्मितता एकदमै उयो भएर गयो क्या, एकदम अब कमान के होला चल्ला के भन्ने खालको भावनाहरू लिएर चाहिँ मान्छेले अझै पनि कमान छोडेर जाला जस्तो भइसकेको छ होइन। यसको लागि चाहिँ हामी चाहिँ आज मालिकहरूलाई चाहिँ के भन्न चाहन्छौँ भने जहिले पनि हामीले माग गर्दाखेरि चाहिँ एब्सेन्टिजमको कुरा गर्छ। यदि तपाईँहरूको कमानमा एब्सेन्टिजम छैन, एब्सेन्टिजम बेसी बढेर गयो, यो मान्छे नभएकोले गर्दा हामीले यो काम पुरा गर्नु सकेनौँ, हामीले प्लकिङ रनिङ उयो ठिकसँग गर्नु सकेको छैनौँ भन्ने कुराहरू मात्रै उहाँले राख्छ। तर आज किन चाहिँ एब्सेन्टिजम बढ्दैछ भन्दा चाहिँ यो कारणले आज यो अप्रिलदेखि बन्सल ग्रुपमा यति साह्रो हाहाकार मचिरहेछ, न तलब दिन्छ राम्रो समयमा, न खर्च दिन्छ। अब त्यो एउटा तलब र खर्च त एकदम त्यो त एउटा बुनियादी चिज भएको। अब अर्को कुरा के भयो भनेदेखिलाई अब यो हाम्रो मेन एउटा पिएफ डिपोजिट भएको छैन अप्रिलदेखि यता, अप्रिल 2018 देखिको यता अहिलेसम्मको के अरे सिङ्गल सेयर मात्रै बुझाइरहेछ, एउटा इम्प्लोयर सेयर अहिलेसम्म बुझाएको छैन, एक त्यो भइरहेछ। अर्को ग्रेजुटीमा हाम्रो मान्छे एकदम बन्सल ग्रुपको कमसेकम बन्सल ग्रुपको 14वटा चिया बगान दार्जिलिङ पहाडमा छ, त्यसमा जम्मा 300 भन्दा बेसी चाहिँ ग्रेजुटीमा बसिसकेको छ, तर उनीहरू बिना पैसामा बसिरहेछ र उनीहरू बिना पैसामा बसिराखेको छ। उनीहरूले चाहिँ के गरेर चाहिँ खाने? यता पिएफले पनि पिएफ पूर्ण रूपले डिपोजिट नभइन्जेलसम्म उनीहरूले पिएफ आफ्नो राखेको पैसा क्लेम पनि दिँदिनँ भन्दैछ, पिएफ अफिसबाट पनि दिँदिनँ भन्दैछ। यता फेरि हाम्रो ग्रेजुटी पनि यता दिएको छैन, यता आउने सधैँभरि काम गरेर आउने यता जुन चाहिँ खर्च त्यो खर्चपात पनि रोकियो। गर्दाखेरि हाम्रो मान्छेलाई त जबरजस्ती यो मालिकवर्गले त घाँटीमा पासो लागेको जस्तो भयो। त्यही कारणले गर्दाखेरि विगत दिनमा पनि हामीले यही मिडियामा आएर भनेको थियौँ, यदि 24 तारिकभित्रसम्ममा चाहिँ बन्सल ग्रुपले यो यसलाई सकारात्मक कुरा ऊ गरेन भने, उसमा कार्यवाही गरेन भनेदेखि हामी 25 तारिकदेखि एउटा ड्रास्टिक एक्सनमा जान्छौँ हामीले भनेको थियौँ। तर आज एउटा भाग्यवंश भनौँ या अभाग्यवंश भनौँ, आज डिटिएले भोलि 3 बजी हामीलाई एउटा मिटिङमा बोलाएको छ र भोलि मिटिङमा बोलाएपछि यो बन्सल ग्रुपको डाइरेक्टर पनि भोलि त्यहाँनिर आउँदैछ र आइसकेपछि भोलिको मिटिङ हामीलाई जहाँसम्म विश्वास छ सकारात्मक हुन्छ अनि एउटा चिया बगानमा एउटा अस्थिरतालाई चाहिँ एउटा मेटेर एउटा स्थिर एउटा चाहिँ कमान चाहिँ चलाउँछ भन्ने हामीले आशा गरेको छौँ। र जति पनि अहिलेसम्म गेट मिटिङमा जुन जुन कमानमा अहिले जति पनि बन्सल ग्रुपमा गेट मिटिङमा गरिरहनु भएको छ त्यो त्यहाँको वर्कर्सहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँहरूले आफ्नो मागको लागि आफै नै यसरी कराउनु पर्ने बाध्यता भयो र उहाँहरूले जुन प्रकारको गरिरहेको छ र अनि त्यहाँको प्रतिनिधिहरूलाई पनि हामी डिडिपिएलयु सेन्ट्रल कमिटीको तर्फबाट उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। र भोलिको 3 बजी हामीलाई मिटिङमा कल गरेको छ। 3 बजीको मिटिङमा जे फैसला हुन्छ फेरि हामी मिडिया मार्फत तपाईँहरूलाई जानकारी दिन्छौँ भन्ने हामी यो आह्वान गर्दछौँ। अनि त्यसको साथसाथमा 27 तारिक हाम्रो अहिले अध्यक्षकाले भन्नुभयो, 27 तारिक हाम्रो यो स्टाफ र सब स्टाफको यो रोजी विषय लिएर जुन चाहिँ अस्ति 11 तारिकको यो सिलगढीमा श्रमिक भवनमा जुन चाहिँ मिटिङ भएको थियो त्यो मिटिङ छलफल हुन सकेन। नहुँदाखेरि त्यही मिटिङलाई फेरि अहिले 27 तारिकको दिन चाहिँ कलकत्तामा नै मिटिङ हुँदैछ। त्यो कलकत्तामा हामी जाँदैछौँ र कलकत्ताको मिटिङमा हाम्रो श्रमिक मन्त्री मलय घटक सर पनि आउनुहुन्छ र उहाँ पनि हामी यो कमानको यो जुन प्रकारको अहिलेको अवस्था छ, दार्जिलिङ पहाडको अवस्था जुन चाहिँ छ त्यो अवस्थालाई चाहिँ हामी एकदम खुल्लम खुल्ला चाहिँ हामी प्रतिनिधि गएर चाहिँ हामी श्रम मन्त्रीसँग पनि हामी भेटघाट गर्नेछौँ भन्ने हामी मिडिया मार्फत सम्पूर्ण जनतालाई हामी एकदम सूचित गर्दछौँ। 14वटा चिया गार्डनमा चाहिँ यो ग्रेजुटी दिएको छैन, पेमेन्ट गरेको छैन, हुँदैछ।
अलिक गेट मिटिङहरू हुँदैछ त्यहाँनिर।
कति तारिकदेखि भयो गेट मिटिङ?
यो गेट मिटिङ
21 तारिक।
21 तारिकदेखि लगातार रूपमा छ।
21 तारिक
21।
भोलि जुन तपाईँहरू भोलि जुन क्यालकाटा जानुहुँदैछ, मतलब यही मुद्दा
हजुर,
भोलि जाँदैनौँ, भोलि जाँदैन।
कहिले जानुभयो?
पर्सि 26मा जान्छु।
पर्सि यही मुद्दा लिएर तपाईँहरू उहाँ बोल्नुहुन्छ?
न न न।
26मा एक्चुअली चाहिँ हाम्रो ऊ चाहिँ हो जानुको मूल उद्देश्य चाहिँ हो हाम्रो स्टाफ र सब स्टाफको यो स्यालेरी वृद्धि विषय लिएर जुन चाहिँ सरकारले नै बोलाएको मिटिङ हो। त्यो मिटिङमा चाहिँ हाम्रो श्रम मन्त्री पनि आउनुहुन्छ। त्यसको उसमा चाहिँ उहाँलाई तिनै भेटिन्छ। भेट्दाखेरि चाहिँ हामी प्रतिनिधिले चाहिँ फेरि यो बन्सल ग्रुपको पनि स्पेसल्ली हामी यो कुरा चाहिँ राख्छौँ। अनि बन्सल ग्रुप मात्रै नभएर दार्जिलिङ पहाडको सबै चिया बगानको विषय लिएर चाहिँ हामी कुरा राख्छौँ।
यो स्टाफ सब स्टाफको नि स्यालेरी कहिलेदेखि चाहिँ बढ्नुपर्ने थियो?
यो बढ्नुपर्ने चाहिँ अप्रिल 2018देखि बढ्नुपर्ने, अप्रिलदेखि
2018 अप्रिलदेखि भनेपछि अहिलेसम्म त्यो बढेकै छैन एक वर्ष।
अहिलेसम्म बढेको छैन, बढेको छैन।
टोटल कति छ सब स्टाफ याद छ तपाईँलाई? स्टाफ फिगर छ?
मतलब होल उसमा चाहिँ मतलब बन्सल ग्रुपको मात्रै कि पहाडको
फिगर हजुर, दिनुहोस् न। टी गार्डनमा हजुर।
5,500, 5,000, 5.5।
5-5.5 हजार चाहिँ हाम्रो स्टाफ सब स्टाफहरू छन्।